माकुरीले जाल बुन्छ घर हुन्छ तिमीले माया मर्छौ कि डर हुन्छ फुल फुल्यो सेतै।
आहै फुल फुल्यो सेतै।
मलाई नि त्यस्तै भएछ हजुर, मलाई नि धेरै खुसी लाग्छ, भित्रभित्रै डर फिल भइरह, खुसी पनि लागिरह, बोल्न पनि आएन।
के बौलाको होला। ल जाउँ है त, ल ल ल जाउँ, 3 2 1 गो।
ल एक्सन।
अर्जुन र निशालाई एकदमै धेरै धेरै बधाईको साथसाथै यहाँहरू चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
हजुर धन्यवाद।
म सुरुमा त गायकबाटै जान चाहन्छु। अहिले भर्खरै मात्रै प्रेमराज अफिसियल युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूको गीत बजारमा आइसकेको छ। गीत हाल्न नपाउँदै केही समयमा यति धेरै कमेन्टहरू, यति धेरै लाइकहरू आइसकेको छ। के भन्नुहुन्छ अर्जुन यो विषयमा?
हजुर म भन्न चाहन्छु, हजुर मेरो फ्यानहरू मेरो लागि भगवान् हुनुहुन्छ। गीत आउनको पोस्ट गर्नुभन्दा अगाडि नै कुरेर बस्नुभएको थियो। हजुरहरूको मायाले हामी यो ठाउँमा आयौँ। सोचेको नि थिइनँ। हजुरहरूले गीत आइसकेको छ, गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यही हो हजुर।
सपना जस्तो लागेको छ कि छैन? हेर्नुहोस् त, आज यतिका धेरै मिडियाले तपाईँहरूलाई खिचिराख्नु भएको छ।
हजुर
प्रेम दाईले लिएर आउनु भएको प्रतिभाले आज साँच्चै नै एउटा स्थान पनि पाएको छ। तपाईँहरूको कहिलेदेखिको पुरा नभएको सपना आज पुरा हुँदैछ, भइसकेको छ। कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु हजुर, भुइँमा खुट्टै छैन मेरो। हजुर साँच्चै भुइँमा खुट्टै छैन, भित्रभित्रै कामिरहेको छु।
हजुर।
अहिलेसम्म नसोचेको कुरो भयो हजुर। नानीको मेरो श्रीमतीको सपना पुरा गर्न आएको थिएँ, तर मेरो पनि सपना पुरा भयो। हाम्रो छुट्टा छुट्टै बाटो थियो, तर हामी बुढाबुढीको एउटै भयो।
ओके, के भन्नुहुन्छ? हेर्नुहोस् त, तपाईँहरूको श्रीमान श्रीमतीको गीत भर्खरै मात्रै रिलिज भइसकेको छ। दर्शकहरूले यति मिठा मिठा प्रतिक्रिया गर्नुभएको छ कि हामीले बयान गरेरै सक्दैनौँ। कतिको खुसी हुनुहुन्छ, कसरी साट्नुहुन्छ खुसी?
म धेरै खुसी छु।
हजुर।
अनि सबभन्दा धेरै चाहिँ मेरो बुढालाई धेरै माया छ, धेरै धेरै धन्यवाद मेरो बुढाले गर्दाखेरि म यहाँ छु।
हजुर।
अनि हाम्रो प्रेमराज दाजुलाई पनि धेरै धेरै धन्यवाद, दाजुले गर्दाखेरि यहाँसम्म आइयो, त्यति नै धेरै खुसी छु। त्यति नै हजुर।
ओके, तपाईँहरूको वर्षौँदेखि अधुरो भएको सपना सायद मलाई लाग्छ आजबाट पुरा भयो, होइन?
हजुर
ओके, कस्तो हुँदो रहेछ यो माहौल? जस्तो तपाईँको श्रीमानले भन्नुभयो खुसीले त मेरो भुइँमा खुट्टै छैन भनेर भन्नुभयो, म शरीर भित्रभित्र कामिरहेको छु भनेर भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो भइरहेको छ?
मलाई नि त्यस्तै भएछ हजुर, मलाई नि धेरै खुसी लाग्छ, भित्रभित्रै डर फिल भइरह, खुसी पनि लागिरह, बोल्न पनि आएन,
तपाईँहरू त अहिले सामाजिक सञ्जालमा एकदमै धेरै छाइराख्नु भएको छ। तपाईँहरूको स्टोरीलाई एकदमै धेरै रुचाइएको छ। त्यति टाढाबाट त्यति दुःख गरेर त्यति थोरै पैसा लिएर आएर पनि सपना चाहिँ पुरा गर्न सकिँदो रहेछ है, होइन?
सकिँदो रहेछ हजुर। एकअर्काको साथ भयो भने जे पनि गर्न सकिँदो रहेछ हजुर।
ओके, यता हाम्रो प्रेमराज लामिछाने हुनुहुन्छ। उहाँले नै यी जोडीलाई लिएर आएर आज यतिका धेरै दर्शक सामु पुर्याउन एकदमै धेरै सपोर्ट गर्नुभएको छ। कस्तो रह्यो समग्रमा गीत, कस्तो लाग्यो? तपाईँले नै बनाउनु भएको गीत, तपाईँले नै एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो गीत?
जुन सपना जुन साँचेर हाम्रो अर्जुन भाइ काठमाडौँसम्म आइपुग्नु भएको थियो होइन, सुरु म त अलिकति भन्न चाहन्छु, 20,000 रुपियाँ गोजीमा दाम बोकेर गोजीमा राखेर काठमाडौँ आउनुभयो। 20,000 मध्ये पनि 1,000 रुपियाँ चाहिँ सक्यो र क्या, 500 सक्यो भन्नुभयो क्या उहाँले। सुरुमा मलाई भेट्ने बित्तिकै के भएर सक्यो भन्दाखेरि गाडी भाडा भन्नुभयो क्या। मन छ क्या, यदि सायद उहाँसँग अरू कोही मान्छे भेटेको भए त 20,000 रुपियाँ लिएर ऊ रेकर्डिङ स्टुडियो जान्थ्यो होला, त्यो 20,000 रुपियाँ त्यति खतम हुन्थ्यो। मैले सोचेँ, मैले उहाँको खै निकाल्नुहोस् त गोजीमा 20,000 रुपियाँ भने, उहाँले सरसर्ती निकालेर कस्तो इनोसेन्ट तरिकाले गोजीमा ट्याक्क 20,000 देखाउनु भयो। 20,000 मध्ये 19,000 मात्रै थियो कि, 500 रुपियाँ सकिसक्यो थियो, त्यो भाडा थियो। मन छ कि। अनि मैले त्यति बेला सोचिसकेको थिएँ कि उहाँको गीत मैले जसरी रेकर्ड गरिदिनुपर्छ, कोही न कोही मान्छे आउनुहुन्छ उहाँको लागि भगवान् भनेर भनेको थिएँ। त्यसपछि यो उहाँको त भिडियो धेरै लाखौँ दर्शकले हेर्नुभयो, उहाँको स्टोरी मन पराउनु भयो। एक त होइन, एक त अब उहाँलाई पनि पहिला श्रीमतीले छोडेको, उहाँलाई पनि श्रीमानले छोडेको होइन, तर त्यही पनि उहाँहरूको यो जोडी उहाँहरू संयोगले भेटिएको फेरि होइन।
छोडेको।
अहिले चाहिँ मुना मदनको यो जोडी साँच्चीकै मुना मदनकै जोडी हो उहाँहरूको यो होइन, धेरैले मन पराइराख्नु भएको छ। अब चाहिँ यो जोडी नछुटियोस्, पहिला जे जस्तो भए पनि विगतको घरबार बिग्रे तापनि अबको घरबार नबिग्रियोस्। दुई सन्तान छन् होइन, दुई सन्तानलाई एकदमै उहाँहरूले अब बच्चा बच्चीको पढाइ लेखाइदेखि लिएर उहाँहरूको भविष्य होइन सुमधुर बनोस्, शुभकामना दिन चाहन्छु। जुन सपना साँचेर उहाँ काठमाडौँसम्म आउनु भएको थियो, आफ्नो श्रीमतीलाई गायिका बनाउने सपना उहाँले साँच्नु भएको थियो होइन, साँच्चीकै उहाँको श्रीमतीको सपना मात्र होइन, उहाँको सपना पनि पुरा भएको छ क्या। किनभने उहाँले पनि यति मिठो ऱ्याप गीत गाउने, जबकि उहाँले जुन गीत गाउँदाखेरि उहाँलाई शब्द चाहिन्न कि लेख्नका लागि, उहाँले जुन ऱ्याप गाउनुभएको छ नि यो गीतमा स्टुडियोमा आएर एकैपल्ट गाउनुभएको के, उहाँको सबै मानसपटलमा उहाँले सम्झेका शब्दहरू सरसर्ती भन्नुभयो होइन।
ओहो।
भनेपछि उहाँमा एउटा गीत सङ्गीतप्रतिको यति प्रेम रहेछ, यति लगाव रहेछ, त्यो मन भारी थियो उहाँको, उहाँले बल्ल अहिले पोख्न पाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो साङ्गीतिक जीवनको म शुभकामना दिन चाहन्छु होइन। दर्शकहरूले चाहिँ धेरै माया गरिराख्नु भएको छ, उहाँहरूको जोडीलाई विभिन्न ठाउँबाट सहयोग पनि गरिराख्नु भएको छ, बालबच्चा छन् होइन, उहाँहरूको जिन्दगी सुमधुर बनोस् भनेर सहयोग पनि गरिराख्नु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु बिन्ता बहिनी।
ओके, कस्तो रह्यो जस्तो काम गर्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो भाइले चाहिँ सबै वान टेक नै, त्यसपछि उहाँलाई केही शब्द नै लेख्न नपर्ने भन्नुभयो। स्वरको हिसाबले दुवैजनाको एकदमै उत्कृष्ट रहेको छ, अझै सिक्न बाँकी एकदमै धेरै रहेको छ। तपाईँले त योभन्दा अगाडि पनि यतिका धेरै प्रतिभाहरू ल्याउनु भएको छ कि, तर सधैँभरि ओझेलमा पर्नुहुन्छ कि, किनभने अब पछाडि बसेर काम गरिने।
हो नि, ठ्याक्कै भनिहाल्नु बिन्ता बहिनीले। मसँग यहाँनिर एक महिना अगाडि म इलाम पुगेको थिएँ क्या दीक्षा बहिनीलाई लिनको लागि। दीक्षा बहिनीको आवाज यति सुमधुर छ होइन, तर केही कुराले मान्छेलाई अलिकति टच पनि हुनुपर्दो रहेछ। मैले जे छ रियालिटी के थियो बिन्ता दीक्षा बहिनीको घरमा गएँ, उहाँको प्रतिभा राखेँ, त्यो अलिकति दर्शकमा त्यति पुग्न पुगेन, किन भनेपछि अलिकति मान्छेलाई दर्शकहरूलाई पनि अलिकति स्टोरी चाहिँदो रहेछ जस्तो लाग्यो क्या मलाई। तर दीक्षा बहिनीको त्यस्तो जस्तो थियो त्यस्तो ल्याएँ, एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँहरूलाई सुनाउनुहुन्छ दीक्षा बहिनीले एकैछिनमा होइन।
एकछिनमा सुन।
आलिफ खान युट्युब च्यानलमा तपाईँहरूले दीक्षा बहिनीको गीत पनि सुन्न सक्नुहुनेछ। कुराकानीलाई म अलिकति मजा पनि होस्, दीक्षा बहिनीको सुमधुर आवाज सुनौँ यति बेला पक्कै पनि।
ओके, ल ल, दीक्षा बहिनी पनि केही समय अगाडि प्रेम दाईले नै इलामदेखि लिएर आउनु भएको थियो, गीतहरू पनि बजारमा आइसकेका छन्, तर राम्रो प्रतिभालाई चिन्न अलिकति टाइम लाग्छ, पक्कै पनि राम्रो होला दीक्षा बहिनीको पनि।
ल टाइम लाग्छ।
सो सुरुमै यो आज एकदमै रमाइलो माहौलमा छौँ हामी, तपाईँको आवाजमा रहेको कुनै एउटा गीत सुन्छौँ।
ल आलिफ खान दादा र बहिनीले गाएको।
हस् हुन्छ, नमस्कार सबैजनालाई चाहिँ। मेरो यो गीत आलिफ खान युट्युब च्यानलमा रहेको छ, फुल फुलै सेतै भन्ने, हेरेर सबैले माया गरिदिनु होला, जसले हेर्न छुटाउनु भएको छ भन्न चाहन्छु र म थोरै गुनगुनाउन चाहन्छु।
माकुरीले जाल बुन्छ घर हुन्छ तिमीले माया मार्छौ कि डर हुन्छ फुल फुल्यो सेतै, पारिजातको फुल फुल्यो सेतै सेतै, लाउँछ माया उधुमै हुनरीमै भेटै, पारिजातको फुल फुल्यो सेतै सेतै, लाउँछ माया उधुमै हुनरीमै भेटै, आ लाउँछ माया उधुमै हुनरीमै भेटै।
आहै फुल फुल्यो सेतै भेटै।
हस्, thank you.
कस्तो राम्रो, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको प्रतिभा, उहाँहरूको गीत मुना मदन सुनिसक्नु भएको छ, कस्तो लाग्यो? तपाईँ पनि नयाँ प्रतिभा, उहाँहरू पनि नयाँ प्रतिभा।
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ र उहाँहरूको गीत एकदमै धेरै मन परेको छ, किनकि उहाँदेखि आफ्नो सपना बोकेर होइन, दुईजनाको सपना बोकेर यहाँसम्म आउनुभएको छ र दुईजनाको श्रीमान श्रीमतीको सपना बोकेर आउनुभएको छ र साथै हाम्रो प्रेमराज दादाले मलाई जति सपोर्ट माया गर्नुभएको छ त्यति नै उहाँहरूलाई पनि माया र साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भएको छ र साथै उहाँहरूको गीत रेकर्ड गराएर गीत पनि बाहिर हजुरहरू सामु भर्खरै अहिले 2:45 आइपुगेको छ र हजुरहरू सबैले हेरेर माया गरिदिनु होला।
आहा।
एकदमै धेरै धेरै दुईजनाको मायामा लुकेको एउटा प्रतिभा र गीत लिएर आइसक्नु भएको छ, सबैले माया दिनुहोला, आशीर्वाद दिनुहोला भन्न चाहन्छु।